गगनजी ल नयाँ ल उहाँले नीति महाधिवेशन गर्नुभयो अरे, ल चारचोटि त उहीँ भई सांसद भएको, लड्न मिल्छ अब? विश्वप्रकाश शर्माले त म लड्दिनँ भनिसक्नुभयो, उहाँले ल म चारचोटि लडिसकेँ, अब अर्को मेरो साथी लड्नुहुन्छ, जो लडे पनि लड्नुहोस् भनेर भन्न सक्नु परेन।
गगन थापाले।
गगन थापाले लड्नु भएन उहाँले चुनाव। अब
उहाँको त सबसे बढी चाहिँ नि तपाईँको सिफारिस भएको छ जिल्ला जिल्ला, उहाँ जति लोकप्रिय नेता छोड्नुपर्छ।
होइन, पार्टी सभापति उठ्नुहोस्, उहाँ केही छैन, पार्टी सभापति लड्नुहोस् हुनुहोस् केही छैन,
होइन, चुनावको लागि पनि सबसे बढी चाहिँ नाम उहाँको सिफारिस भएको छ।
सिफारिस भएको उहीँ छ, उहीँ छ, त्यसो हो त। अनि अर्कालाई स्टन्टबाजी गर्ने, सबै स्टन्टबाजीमा चलो क्या, पद चाहियो सबलाई, पद सबका सबलाई पार्टी सभापति चाहियो, सांसद चाहियो, मन्त्री चाहियो, गर्नु केही छैन, चाहिएन। तपाईँहरू कम्तीमा दुईचोटि सांसद भएका नेताहरू, आदरणीय नेताहरू काङ्ग्रेसका, थर्ड टाइम तपाईँ नलड्नुहोस् न, जोसुकै लड्नु छोडिदिनुहोस् बरु। लाजा मर्दो भयो क्या लोकतन्त्र भन्नु मात्रै भयो। हेर्नुहोस्, समाजवाद भन्ने अनि आफू जिन्दगीभरि एउटा कम्पनी जस्तो चलाउने पार्टीलाई सत्ताका लागि मात्रै लागेको सबैजना यार। समस्या यो तपाईँले भनेको कुरो, हजुरले भनेको कुरो 100% सही हो, त्यही छ, त्यही छ।
अहिले पनि लडाइँ त्यही हो।
एकातिर गगन थापालाई चाहियो सभापति, अर्कोतिर सभापति शेरबहादुर देउवालाई छोड्नु भएन होइन, अर्कोतिर शेखर दाईलाई पनि चाहियो देखिया छ, अरू सबैलाई साथ भएर सबै चाहिएको छ पादेखि।
शेखरलाई पनि चाहिएको छ नि, शेखरको समूहलाई पनि चाहिएको छ, गगनको समूहलाई पनि चाहिएको छ।